ब्याड दिन भएको आज। मौसम त कस्तो कस्तो भइदियो। So hello and welcome back. ओहो सागर त राम दामी छ ल। Welcome back guys. आज चाहिँ हाम्रो योजनाको काम सुरुवात भएको आज 3 दिन भयो। सो त्यहाँ चाहिँ पहिलाको गोरेटो बाटोलाई चाहिँ सोलिङ गरेर त्यहाँ ढलान यसो हल्का फुल्का बाइक साइकलहरूसम्म जाने बाटो बन्दै गरेको अवस्था छ। सो त्यहाँनिर चाहिँ जाँदैछ, यही बाटो हुँदै जाने हो है त। आज चाहिँ त्यही काम हुन्छ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। गाउँघरतिरको बाटो यस्तो हुन्छ है, टक टक सिँढी। ल आज मौसम बिग्रेको छ क्या, यस्तो जाडो दिनमा छ। आज चाहिँ निकै टफ हुनेवाला छ काम गर्न चाहिँ। मोटरबाट यसलाई पनि पिच गर्नु पाए हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। अब यो पिच हुने, यो बाटो पिच हुने चाहिँ कहिले हो? कहाँ बसेर कराउँछ? क्वाक क्वाक क्वाक। सुनसान छ के यार, आमा गाउँमा मान्छे छैन, सुनसान छ सुनसान। नेपाल त खै के भयो के भयो यार। पहिला पहिला ओहो मान्छेहरू कस्तो हुन्थ्यो यार, अहिले गाउँमा कोही छैन ल। भएकाहरू पनि सबै आफ्नै पारामा छन्। गाउँमा त्यति रमाइलो छैन हो, गाउँमा चाहिँ त्यति रमाइलो छैन अहिलेको अवस्थामा चाहिँ। सो यो बाटो पनि सोलिङ गर्नु पाए अझै राम्रो हुन्थ्यो। गाडीको बाटोले गर्दाखेरि पुरै मुहारै चेन्ज गरिदियो ल। यहाँ पहिला कस्तो राम्रो ठाउँ थियो, चौतारा थियो, मूलको पानी धारा थियो, कुवा थियो। अहिले सबै त्यसको स्वरूप नै बदलिदियो, छैन कोही। सो यही हो हाम्रो ढुङ्गाहरू, यो लगेर पर ढुङ्गा सोलिङ गर्ने हो, त्यसपछि कङ्क्रिट गरिदिने एउटा सानो योजना थियो। यस्तो यो बाटो चाहिँ यहाँदेखि सोलिङ गरेर टक्क पर गाउँभित्र जाने। पहिला यो बाटो गोरेटो बाटो हो, अहिले चाहिँ ढलान हुने वाला छ। त्यसपछि हेरौँ कस्तो हुन्छ यो बाटो। पुरा यो छपनेर राखेको थियो पहिला चाहिँ, छपनेरले बाटो बनाएको थियो भने अहिले चाहिँ सोलिङ गरेर टक्क सही देखिन्छ होला बाटो चाहिँ। यसरी परेर बाइकहरू साइकलहरू यसो कुदाउन पाइन्छ यहाँनिर चाहिँ।
सो हिँड्नलाई चाहिँ सजिलो हुन्छ। पहिला चाहिँ यहाँ खट्किने खट्किने अलि ढस्का ढुस्कीहरू थियो, त्यो बुढाबुढीहरूलाई चाहिँ चोट लाग्ने सम्भावना बढी थियो भने चाहिँ अहिले चाहिँ पिच गऱ्यो भने आहा कति राम्रो बाटो हुनेछ यो चाहिँ। उहाँ गाउँभित्र लाने हो। ल अहिले काम सुरु भएपछि भेटौँला। ल अब ए साथीहरू त सबै गइसक्यो रहेछ नि त। ल खाजा खान्छ मामा। म यहाँसम्म आयो, ऊ त्यो थियो। अब पुरै यो सब सोलिङ गर्नेवालामा छ। खाजा खाने ठाउँमा गएर खाजासाजा खाएर आउँ, त्यसपछि फेरि ड्युटी स्टार्ट हुनेछ हाम्रो। यहाँबाट यसरी गएर अब यहाँ मजाले बाइक कुद्ने भयो, घरको बिच बिचमा गाउँको बिच बिचमा पनि बाइक कुद्ने भयो। ए यहाँ पनि अब ढलान गरेर स्टार्ट हुँदैछ। बाफरे, जताततै काम सुरु भइसकेको छ। अनि खाएको यस्तो ढुङ्गा रहेछ नि। यहाँसम्म हुन्छ पुरा यो चाहिँ के अरे ढलान चाहिँ।
दिउँसो दिउँसो डेटिङ बसिन्छौ।
तिम्रो नाम के हो? त्यही जसलाई ऊ तेरो पाएको छ अरे। यहाँ पनि चट्ट यस्तो हल्का यस्तो उठाइदिने नि त स्वाटै भान्साको घरमा यसरी हुटुटुटु गर्दै आउने पनि बाइक त होइन।
यहाँ गर्ने हो कि पार्किङ?
पार्किङको कुरा होइन नि त, त्यहाँबाट त उ गर्नु पऱ्यो भने यस्तो अग्लो बनाउनु पऱ्यो नि।
भइहाल्छ नि।
र यहाँ अलिक डिस्टर्ब गर्छ होला। यहाँ चाहिँ यस्तो गरिदियो भने हुन्छ नि नानी। ओइ अब खाजासाजा खाइन्छ गाउँघरको। हेलो, ल ल खाजा खाऊँ खाजा खाऊँ। काका भतिजको खाना नास्ता अन्डा दामी।
यम्मी यम्मी।
एकदम चल्दैछ हाम्रो।
गएर फेरि ट्याङ ट्याङ कडा ड्युटी छ भन् त काका।
ढुङ्गाको काम हार्ड ड्युटी छ नि।
यस, सो अब खाना खाजासाजा खाएर फेरि भेटौँ ल। ल मिठो मिठो खाना खाइएर अब निस्कियो।
ढुङ्गा बोक्न जानु यसरी।
जाम जाम जाम।
ढुङ्गा बोक्न जाने।
यहाँ छ, यहीँमा हुन्छ। हाई भन, यसो यसो गर न, यसो यसो गर न। ओ भयो त। ऊ कस्तो हावा चल्दिएको के ए योबाट भुटु
डेन्जर बनाउनेमा हो हामीले।
के
माथि जाँदाखेरि के चेपन्ट्याउनु गएको तिमीसित चेपन्ट्याउनु जाने, चेपन्ट्याउनु।
ए यस,
नसिन खास तिमी के हेर्न आयो त्यो र?
यसरी नै बित्छ हाम्रो दिन त। अब सबै गयो, आजको दिन पनि सकियो। यसरी नै बितिरहेको छ। ढुङ्गा बोक्ने, सोलिङ गर्ने, पुरै ढुङ्गाको कामहरू हुँदैछ। अब ट्यु ट्यु ट्यु। के हो मौसम त आमामामा,